गुड मर्निङ है सबैजनालाई, मेरो एउटा नयाँ भ्लगमा फेरि पनि स्वागत छ तपाईँहरूलाई। आजको कन्टेन्ट पनि एकदम इम्पोर्टेन्ट भएको हुनाले तपाईँहरूले चाहिँ भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नु होला होइन। रोमानियाको बारेमा छ आज पनि। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। धेरैजना नयाँ भ्युवर आउनुभएको छ, उहाँहरूले भिडियो चाहिँ हेर्नुहुन्छ होइन, रोमानियाको बारेको भिडियो चाहिँ हेर्नुहुन्छ, तर चाहिँ सब्सक्राइब चाहिँ गर्नुहुन्न। कृपया सब्सक्राइब पनि गरिदिनु होला ताकि नयाँ नयाँ अपडेटहरू चाहिँ तपाईँहरूको सामुन्ने चाहिँ म ल्याउन सकौँ होइन। माया देखाइदिनु होला, म पनि तपाईँहरूलाई माया दिनेछु। आजको भिडियो चाहिँ रोमानियाको बारेमा छ। तपाईँहरूले चाहिँ अब नेपालबाट चाहिँ अब धेरैजना नेपाल होइन, श्रीलङ्का, बङ्गलादेशबाट धेरैजना दाजुभाइहरू होइन, दिदीबहिनीहरू रोमानिया आउनुहुन्छ काम गर्नको लागि भनेर। तर चाहिँ यहाँ रोमानिया आउनुहुन्छ, आउनुलाई अब 8-9 लाख रुपियाँ तिरे, तर चाहिँ यहाँ चाहिँ होइन नबस्नुको कारण किन हो त? मान्छेहरू किन यहाँबाट चाहिँ पोल्यान्ड, स्पेन होइन, पोर्चुगल होइन, अनि इटाली किन भाग्छ त? अब यहाँ यसको के कारणले भाग्छ त होइन? आउनु चाहिँ रोमानिया नै आउँछ नि त, आउन त तिनीहरू अब भिसा लगाएर त हामी रोमानिया नै जाने भनेर उहाँलाई हिँड्थ्यो, तर यहाँ आएर केही समयपछि नै किन जान्छ त होइन? त्यसको कारणले म तपाईँहरूलाई यो भिडियोमा भनेको छु, कृपया पुरा वाच स्किप नगरिकन वाच गर्नु होला होइन। आजको भिडियो मेन भनेको अब युरोप छिर्नको लागि सबभन्दा सजिलो वे भनेकै अब होइन, सबभन्दा सजिलो कन्ट्री भनेको अहिलेको हालतमा चाहिँ बुल्गेरिया र रोमानिया हो है। बुल्गेरियामा नै एकदम भिसा राम्रो छ, रोमानियामा नै छ। तपाईँहरू ती दुईवटा कन्ट्रीमा अब त्यो दुईवटा कन्ट्रीमा कम्पेयर गरिदिनु न दाइ यताउति भन्नुहुन्छ, तपाईँको लगभग सेमै हो है। अब सँगै सेन्जन हुने कन्ट्री हो, सँगै सेन्जन हुन्छ, स्यालेरी लगभग बराबरै हो होइन। तर चाहिँ रोमानियामा भन्दा चाहिँ बुल्गेरियामा मैले होटल लाइनमा यसो होइन साथीभाइहरूसँग बुझ्दा अनुसारले चाहिँ एकदम मेरो एउटा नजिकै साथी छ, उसित सोधेको होइन, 8 घन्टा ड्युटी नै होटलमा गऱ्यो, त्यहाँभन्दा बढी गऱ्यो भने ओभर टाइमको दिँदो रहेछ। त्यो चाहिँ मलाई राम्रो लाग्यो। तर त्यसको होटलमा मात्रै हो कि अरू होटलमा हो त्यो चाहिँ मलाई थाहा भएन, तर त्यसको चाहिँ राम्रो रहेछ, एकभन्दा माथि नै हुँदो रहेछ ओभर टाइम। लगभग ओभर टाइम भयो भने चाहिँ एकभन्दा माथि नै हुँदो रहेछ। 10 घन्टा 12 घन्टा भयो भने 8 घन्टाको उ गरेर 4 घन्टा ओभर टाइम यस्तो यस्तो तरिकाले दिँदो रहेछ होइन। त्यो ठिक लाग्यो मलाई बुल्गेरियामा होइन। अब रोमानियामा त बढी करप्सनै छ, तपाईँहरूलाई थाहा छ। अब 8-9 लाख रुपियाँ तिरेर रोमानिया आएर यहाँबाट अरू कन्ट्री जानुको मेन उद्देश्य भनेको यहाँ चाहिँ अब भने जस्तो स्यालेरी पनि छैन। तपाईँहरूलाई अफर लेटर वर्क पर्मिटमा होइन, अब तपाईँहरूलाई 3700 होइन 4050 लेख्ने अब लेख्छ अफर लेटर होइन, त्योमा लेख्ने बेला भइसक्यो कि त्यो अफर लेटरमा त्यो छापेर आउँछ स्यालेरी चाहिँ, तर चाहिँ यहाँ आएपछि त्यो दिँदैन। तपाईँहरूले पाउने भनेको 2600 2500 होइन, उस्तै परे 2400 2200मा पनि काम गर्ने मान्छेहरू पनि देखिरहेको छु मैले होइन। घन्टाको 14-15 त्यस्तो दिन्छ क्या घन्टाको सिस्टमले गर्दा नि। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ अनि यहाँ आउनुहुन्छ अनि यहाँको स्यालेरी देखेर तपाईँहरू चाहिँ इरिटेट हुनुहुन्छ एकदम होइन। यहाँको स्यालेरी छैन नि त सोचे जस्तो, फ्यासिलिटी दिँदैन त्यस्तो, आफूले जति एक्सपेक्टेसन गरेर आएको हुन्छ नेपालबाट होइन, त्यति यहाँ रियालिटी भोग्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ त्यत्रो स्यालेरी दिँदैन, अनि तपाईँहरूलाई चाहिँ अनि बोर हुनुहुन्छ क्या। अनि त्यही भएर चाहिँ अब सबैको राम्रो छैन होइन त रोमानिया, अब सबैलाई राम्रो अब मलाई होला, अब कसै अरू कसैलाई नहोला होइन, सबैको लागि राम्रो पनि छैन, सबैको लागि नराम्रो पनि छैन, जे होस् 50-50 जस्तो हो क्या रोमानियामा चाहिँ काम चाहिँ। तर चाहिँ नेपालभन्दा चाहिँ होइन, नेपाल अनि त्यहाँ नेपालमा बसेर होइन यत्तिकै झुल्नुभन्दा त यहाँ आएर चाहिँ बरु त्यही थोरै नै भयो भने कमाएको चाहिँ एकदम राम्रो जस्तो लाग्छ मलाई होइन। अब अनि दुबई कतारको लागि पनि दाइ भन्नुहुन्छ ब्रदरहरूले, म दुबईमा यति कमाउँछु, त्यहाँ रोमानिया आएर होइन कतिसम्म कमाउन सक्छु यताउति भन्नुहुन्छ। अब दुबई कतारमा तपाईँले 80-90 कमाउनु भयो भने त तपाईँहरू आउनै पर्दैन रोमानिया भन्छु मैले होइन। पैसाको लगानी मात्रै हो तपाईँको, अब पछिको लागि हो। मैले तपाईँलाई प्रत्येक भिडियोमा पनि भनिरहेको हुन्छु, पछिको लागि चाहिँ रोमानिया ठिक छ। अब अहिले हाल फिलहाललाई चाहिँ अब पैसाको लागि तपाईँलाई पैसा कमाउने छ भने चाहिँ अब जहाँ धेरै कमाइ छ तपाईँ त्यहीँ बसेर नै खुसी हुन सक्नुहुन्छ होइन। अनि यहाँबाट अरू कन्ट्री जाने भनेको मेन उद्देश्य चाहिँ त्यही हो। अब तपाईँहरूलाई भने जस्तो सेवा सुविधा दिँदैन, अनि यहाँको कार्ड अब यहाँको कार्डले पनि तपाईँलाई त्यति ठुलो अब यहाँको पिआर पाउनलाई चाहिँ अब 5 वर्ष बस्नुपर्छ, अनि त्यहाँ यहाँको ल्याङ्ग्वेज पनि जे होस् जान्नु पऱ्यो, धेरै कुराहरू जान्नुपर्ने हुन्छ यहाँको बारेमा। त्यही भएर चाहिँ तपाईँलाई चाहिँ यहाँ गाह्रो छ, यहाँको भाषा पनि अलि गाह्रो नै छ, अरू कन्ट्रीको पनि छ, तर त्यही पनि रोमानियामा चाहिँ रोमानियाको पिआरको त्यति राम्रो ऊ छैन नि त, हाम्रो लागि त छ, तर चाहिँ अरू यसो अरू युरोपियन कन्ट्रीको लागि कम्पेयर गर्दा चाहिँ छैन नि त, गतिलो छ, अलिक राम्रो पावर छैन नि त। त्यही भएर चाहिँ यहाँबाट चाहिँ अनि पासपोर्ट राख्दिन लाग्यो क्या अब सबै कम्पनीले होइन, धेरै जसो कम्पनीले तपाईँको अब होइन नेपालबाट आएपछि पासपोर्ट टिआरसी राखिदिन लाग्यो क्या। अनि मान्छे त अनि 2 वर्षको कन्ट्र्याक्ट छ भने त त्यही कम्पनीमा जतिसुकै स्यालेरी होस् होइन, तपाईँको 1500 दियोस् कि 2000 दियोस् कि 2500 दियोस् होइन, तपाईँ 2 वर्षसम्म त्यहीँ काम गर्नु पऱ्यो। टिआरसी कार्ड नदिएपछि अनि गर्नु परेन। अब तपाईँ कि डङ्की हानेर जानु पऱ्यो अरू कन्ट्री। अब अरू कन्ट्री गयो भने नि अब जे होस् अरू कन्ट्री गएर नि अब टिआरसी कार्ड, अनि तपाईँ फेरि अब अरू कन्ट्रीबाट नि तपाईँ फेरि नेपाल त जानु पऱ्यो नि त, त्यसको लागि त अनि झ्याउ हुन्छ। त्यही भएर चाहिँ मान्छेहरू चाहिँ अब पासपोर्ट र मेरो साथी नि एउटा गएको क्या, एउटा साथी यहीँ रेस्टुरेन्टमा काम गर्दा गर्दै पासपोर्ट र टिआरसी राखिदियो होइन। अनि उसले चाहिँ टेबलमा राखेको ट्याकटुक होइन समातेर अनि टाप ऊ अहिले पोल्यान्ड छ होइन, पोल्यान्डमा जे होस् यहाँभन्दा त राम्रो छ नि त, जे होस् जे भए नि अब कार्ड त बन्छ कि बन्दैन फिक्स हुँदैन, त्यही पनि एउटा कुराले यहाँबाट चाहिँ मुक्ति पायो नि त 2 वर्षको लागि। अब 2500-2600 स्यालेरीमा अनि अब 2 वर्षसम्म अरू ठाउँ जान नपाएपछि त झ्याउ हुन्छ नि त, त्यही भएर चाहिँ ऊ पनि गइसक्यो। अब उसलाई पनि राम्रो होस् भन्छु मैले, त्यही हो। अब रोमनिया चाहिँ सबै आउँछन् तर चाहिँ यहाँ बस्दैनन्। अब कारण तपाईँहरूले थाहा पाउनुभयो, भने जति स्यालेरी दिँदैन, भने जति ड्युटी हुँदैन, 8 घन्टा काम गरेर भन्दा आएर 10 घन्टा काम गर्नुपर्छ। त्यही हो, रोमानियामा चाहिँ त्यही करप्सन चाहिँ अलि मलाई धेरै लाग्यो होइन, त्यो भने जस्तो चाहिँ छैन रोमनिया। अब 8-9 लाख तिरेर तपाईँहरू आएर अब कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ आएर अब जे जस्तो दुःख परे नि गर्न सक्छु जस्तो लाग्छ भने चाहिँ रोमनिया आउनु, नत्र चाहिँ मैले आउन चाहिँ रेकमेन्ड चाहिँ गर्दिनँ होइन। अनि मेन पावरको नाम पनि दिनु भन्नुभएको थियो। अब मेन पावरको नाम दिएर अब तपाईँहरूलाई चाहिँ अब नराम्रो मेन पावर पनि त हुन्छ नि त, मै आएको मेन पावर राम्रो होइन, अब फेरि तपाईँहरूले फेरि त्यही मेन पावरको म रिपिट गर्दैन, तपाईँहरू यहाँ पछि दुःख पाउनु भने यसले यस्तो मेन पावरबाट पठायो भन्ने हुन्छ। त्यही भएर चाहिँ मैले मेन पावरको नाम चाहिँ मैले भन्दा नि भन्दिनँ तपाईँहरूलाई, मैले चाहिँ आफै भनिरहेको हुन्छु। तपाईँहरूले यदि चिनेको जानेको मान्छे छ भने त्योबाट एप्लाई गर्नु भन्छु होइन। मैले चाहिँ डाइरेक्ट मेन पावर चाहिँ योबाट आउनु भन्यो, किनभने म दले सरह भइहाल्यो नि मेन पावर तपाईँहरूलाई मैले भनेँ भने त तपाईँहरू दले भन्दा हुन्छ नि मलाई त, किनभने चाहिँ ल सबैलाई राम्रो भयो भने त ल मलाई पनि खुसी लाग्छ। तपाईँहरूको सबैको राम्रो हुँदैन नि त। अब मानौँ 10जना 4-5जनाको मात्रै राम्रो भयो, अरूको भएन भने त त्यो 6जनाले त मलाई त थुक्छ नि त। त्यही भएर चाहिँ मैले चाहिँ मेन पावरको नाम चाहिँ भन्दिनँ। अब सप्लाई कम्पनी हो म आएको नि, त्यही भएर चाहिँ तपाईँहरू आफै सकेसम्म चाहिँ यसो अब चिनेको जानेको कुनै छ भने चाहिँ त्यहाँबाट आउनु होला। त्यही हो, रोमानियामा अब हिउँ पनि पर्न लागिसक्यो होइन, हिउँ पर्न सुरु हुन्छ अब बिस्तारै। अनि नेपालबाट आउँदै हुनुहुन्छ भने चाहिँ अब तपाईँहरू चाहिँ अलि तातो तातो लुगाहरू होइन, क्यापहरू, टक्क मोजाहरू लिएर आउनु होला। भिसा रेसियो राम्रो छ दिल्लीको, दिल्लीमा चाहिँ ढुक्क भएर दिँदाखेरि चाहिँ तपाईँहरूको चाहिँ भिसा लाग्छ होइन। त्यही हो, आजको भिडियो चाहिँ मैले अब यति नै गरेँ। अब रोमानियाको बारेमा तपाईँलाई थाहा नै छ, अब मैले एभ्रिडे भिडियो लिएर आएको हुन्छु तपाईँहरूको सामुन्ने होइन। एभ्रिडे तपाईँलाई एमबिसीको अपडेट दिइरहेको हुन्छु, टिआरसीको दिइरहेको हुन्छु, यहाँ आउने लागत दिइरहेको हुन्छु, जे हो त्यही जेन्युन कुराहरू होइन। तपाईँहरूलाई अब चाहिँदो कुराहरू मैले तपाईँलाई अब तपाईँहरूको कमेन्टबाट पनि मैले एउटा इम्पोर्टेन्ट कमेन्ट उठाएको हुन्छु। तपाईँहरूले चाहिँ अब सबैको कमेन्टको भिडियो बनाउन सकिँदैन नि त, अनि त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ मैले त्यहाँबाट चाहिँ एउटाको कमेन्ट होइन सबैलाई मिल्ने टाइपको एउटा कमेन्ट उठाउँछु र अनि त्यसको भिडियो नि मैले बनाइरहेको हुन्छु। ल सी you next blog, त्यतिसम्मको लागि जय श्रीराम, जय नेपाल, बाई। ल सबैजना टेक केयर। ल जाडो छ, ट्याक्क तातो तातो लुगा लाएर बस्नु होला। रोमनिया आउँदै हुनुहुन्छ भने तातो तातो कपडाहरू लिएर आउनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ सक्छु। म पनि ड्युटी जानुपर्ने हुन्छ। ल see you next vlog, bye सबैजनालाई है।